श्री महालक्ष्मी ज्वेलर्सबाट गिफ्ट दिनुभएको छ है साथीहरू। यो गिफ्ट तपाईँलाई चाहिँ म घर गएर देखाउँछु है, के गिफ्ट दिनुभएको छ भनेर। झोला हेर्नु न साथीहरू, झोलाको जस्तो त्यस्तै छ, एउटै सामान किन्न पाइनँ। कति टाइम लगाएको अस्मिता? ओ अस्मित, भएन। नानाको खुट्टा चाहिँ इन्जुरी भएको छ है। हेलो गर त बाबु सबैजनाले, हाम्रो साथीहरूलाई हेलो गर, हेलो हेलो गर। उसलाई सन्चो छैन। हेलो साथीहरू, नमस्ते, फेरि पनि स्वागत छ हजुरलाई आजको नयाँ भ्लगमा। नयाँ दिन नयाँ भ्लग लिएर फेरि पनि हामी प्रस्तुत भइसकेको छौँ। बाउ छोरा, यता मेरो बुढी अस्मिता, से हेलो our साथी, हेलो। साथीहरू, गर्मी कतिको छ भन्नु त, कतिको गर्मी छ। 5 दिनदेखि जहिले बेलुकातिर चाहिँ आकाश गरगराउने गर्छ होइन, गडाङ गुडुङ गर्छ होइन, बिजुली पनि चम्किने गर्छ, तर पानी पर्ने भनेको चाहिँ नामै छैन। न पानी परिरहेछ न त हावा चलिरहेछ। के भएको यार साथीहरू, खेतीपातीहरू सुकिसके, पानी ल्याउनलाई अहिले यस्तो गाह्रो भइरहेछ। म हिजोदेखि राति राति पानी लिन गइरहेको छु साथीहरू, म र बाजे ससुरा मेरो। रातिको 2 बजे पनि म नहर गएको छु साथीहरू पानी हाल्नलाई खेततिर। तर पानी पनि हेर्नुहुन्छ भने चाहिँ कस्तो तुरु तुरु बगिरहेछ, त्यो पानीले केही कामै लाग्दैन। नहरको पानी पनि एकदम एकदम गाह्रो साथीहरू, बाँच्न पनि गाह्रो, खेती लाउन पनि गाह्रो, दिमाग खराब भएको छ अहिले। अनि अहिले मेरो बाबुलाई चाहिँ खासै साथीहरू सन्चो छैन। बाबुलाई त हेर्नु नै भयो साथीहरू होइन, भ्लगमा चाहिँ बाबु चाहिँ एकदम अहिले उसलाई चाहिँ एकदम ज्वरो आएको छ क्या। उसलाई चाहिँ हिँड्न ओर्न पनि एकदम मन लागिरहेको छैन, कोही बच्चा आए पनि खेल्न मन लागिरहेको छैन। अनि त्यही भएर काखमै घुमाउनु पर्छ। अनि गर्मीले गर्दा पनि हो साथीहरू होइन, भ्लग चाहिँ बनाउनै पाइनँ क्या हिजो। अनि बाबुको पनि सन्चो नभएको कारणले गर्दाखेरि, गर्मी एक्सेस भएको कारणले गर्दाखेरि चाहिँ मैले भ्लग बनाउन पाइनँ। आफ्नो पनि ज्वरो, आफूलाई पनि साथीहरू टाउको हेडेक, अनि त्यसले गर्दाखेरि सन्चो नहुँदाखेरि चाहिँ मैले भ्लगहरू चाहिँ बनाउन पाइनँ है। अनि अस्मिता पनि बिजी, खेतीपातीमा अहिले एकदम हामी व्यस्त भएको कारणले गर्दाखेरि साथीहरू चाहिँ भ्लगहरू चाहिँ एकदम कन्टिन्यू लाउन नसक्यो हो क्या। घाम हेर्नु त साथीहरू कति छन् गर्मी। फेरि अब यतातिर हामीहरू घुम्नुपर्छ दिनभरि, हामी बाउ छोरा सबै साथीहरू कोठामै छौँ। अब अलिक बाहिर आउनु पऱ्यो भनेर आएको, गर्मी त एक्सेस, कहीँ जान मन लाग्दैन यस्तो गर्मीमा फेरि। अझै बाख्रा पाल्छ हौ, हेर्नु हो साथीहरू, बाख्रा पालेको नतिजा। गर्मी भए पनि जे भए पनि उनीहरूलाई त खाना चाहियो। हाम्रो खाना पो साथीहरू चामलहरू चाहिँ घरमा राखिरहेको हुन्छौँ स्टोक गरेर, उनीहरूको खाना त यस्तै मिहिनेत गरेर निकाल्नुपर्छ नि। हुन त हाम्रो खाना त योभन्दा बढी मिहिनेत गरेर निकाल्नुपर्छ साथीहरू। धान रोप्नुपर्छ, धान रोपेर त्यसलाई थरेसरमा मारेर फेरि मिलमा पिसाएर फेरि अनि त्यसपछि चामल बनाउनुपर्छ। तर पनि यस्तो गर्मीमा हेर्नु साथीहरू, अस्मिता बाख्राहरूको लागि घाँस काट्दैछ। यो अस्मिता कसको लागि हो? हाम्रो रानीको लागि हो कि तिम्रो बाख्राहरूको लागि हो? हजुर, सबैको लागि। घाँस काट्न चाहिँ अस्मितालाई मैले खेततिर चाहिँ अहिले पठाउँदिनँ कि साथीहरू, घाम यति छ, उनीहरू त जान खोजिरहेछ कि, तर यस्तो गर्मीमा जानु पर्दैन अस्मिता भनेर चाहिँ मैले उसलाई गाली गर्छु क्या। एक त खेतीको काम, झन् त्यो माथि चाहिँ गाई गोरुको लागि चाहिँ उसले घाँस काट्न गयो भने आफ्नो शरीर उसले चाहिँ कहिले केयर गर्ने साथीहरू। अनि त्यही भएर जति घाँस हाम्रो बारीमा छ त्यही खुवाउने गर। हामीले मकै लगाएकै छौँ, मकै र भुस छँदैछ, त्यो खुवाएर पनि उनीहरूले चाहिँ मजाले पेट भर्छ भनेर चाहिँ उसलाई चाहिँ म खेतमा चाहिँ घाँसतिरहरू चाहिँ काट्न पठाउँदिनँ साथीहरू। नभए मेरो बुढी त हजुरलाई थाहा नै छ, काम गर्नमा ऊ कहिले पछि हट्दैन, नम्बर 1, सधैँ अगाडि। जे गर्नु पर्ला काम भनेको आउँछ आउँदैन ऊ गरिहाल्छ कि। अब यही घाँसहरू चाहिँ बल्ल बारीमा चाहिँ यसपालि मैले यो बारीमा पटुवाहरू छ नि साथीहरू, बाजेले चाहिँ पुरै पटुवा लाउने भनेर भन्नुभएको थियो कि। अनि घर यहीँ छ, घर छेउमै यो पटुवा लगायो भने चाहिँ झोक हुन्छ भनेर एकदम नराम्रो देखिन्छ, सर्पतर्पहरू आउने डर हुन्छ भनेर बाजेले मैले चाहिँ नलाउनु भनेको। तै पनि बाजेले चाहिँ उब्रेको जति पनि बिउहरू थियो सबै छरिदिनु भयो साथीहरू। यति तै पनि उहाँले चाहिँ यति उमार्नु भयो। अब चाहिँ त्यहाँभन्दा चाहिँ बढी मैले यता चाहिँ भनेको थिएँ नगर्नु भनेर, बालबच्चावाला घर छ भनेर। अनि ल काटिदियो पटुवा पनि। अब यो अस्मिताले बाख्राहरूको लागि गाई गोरुको लागि चाहिँ घर पछाडि नै साथीहरू, ए हाम्रो घर यहीँ छ, घाँस यहीँ काट्नुपर्छ, सजिलो छ अहिले। मलाई चाहिँ एकदमै नास्ता खान मन लागेको साथीहरू। अब हामी गएको बेलुकाको हटिया है। ल अब बस, बाबुले पनि यसो टहलाएर आउँछु कि उसको पनि मुड फ्रेस हुन्छ भनेर चाहिँ हामी अब हटिया गएको। यहाँ अस्मिता पनि आज फेरि हामीले ज्वेलर्स बनाउनु भएको छ साथीहरू, हल्का ज्वेलर्स पनि पुग्नुपर्छ। अनि त्यहाँबाट साग तरकारी पनि छैन, साग तरकारी पनि लिएर आउनुपर्छ।
अगाडि बस्ने कि पछाडि? पाँच।
ढोका खोलिदेऊ न बुढी अलिकति, ढोका खोलिदेऊ न अलिकति, छोडिदेऊ, अगाडि नै बस्नुहुन्छ, अगाडि नै बस्छ मेरो बाबु, छोडिदेऊ छोडिदेऊ छोडिदेऊ, धेरै तङ नगर उसलाई।
मम्मी छ।
लगै हिँडेको हटिया, यस्तो गर्मी फेरि कहीँ जान मन लाग्दैन।
पहिला हटिया गर्छु ल, पहिला हटिया गर्छु अनि त्यहाँ जान्छु।
हजुर, पहिला फ्रेस भएर ज्वेलर्स जाम, त्यहाँबाट चाहिँ अब त्यहाँ एक दुईवटा भिडियो बनाउन भन्नुभएको छ।
तरकारी बिक्दैन, तरकारी बिक्दैन मेरो, मतलब सबै तरकारी।
पहिला ज्वेलर्स जाम, त्यहाँ पुगेर जाम, ज्वेलर्सको काम सकाएर त्यसपछि तरकारी किन्न जाम।
तरकारी सकिँदैन हौ, अहिले घाम छँदैछ, यतिखेर हटिया सकिन्छ क्या। हटिया सकिने भनेको अब 8 बजेतिर हो, अहिले सकिँदैन। गर्मीको हटिया 8 बजीसम्म लाग्छ।
लास्टमा।
कुन लिने भन त, जुन मनपर्छ त्यही लिनुपर्छ ल। कुन लिने, कुन लिने भन त, त्यही खोलिदिनुहुन्छ भन त। हामी हटियामा छौँ, बाबुलाई खेलौना दिएर चाहिँ अलिकति खुसी पार्न आँटेको कि। ल कुन लिने भन त?
ल।
Dozer, dozer. बाबु कार लिने? यहाँ कार पनि छ, कार लिने? डोजरै लिने। ल ल।
बाबु देखो ल।
अब हामी फर्किने, हामी अघि नै आएको थियौँ, हटिया गर्न पाएनौँ, डाइरेक्ट यहीँ आयौँ। सो यतै टाइम लाग्यो हामीलाई, अब हटिया पनि आज भएन। त्यसो होला बाहिर त एकदम रात भइसकेछ। अब हामी गएको गएको, बाबु पनि दुबी दुबी भन्दै थियो, सो जानु पनि पाइनँ।
ल चाकु बेचवान।
बुद्धि bye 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 bye. ल अब अच्छा अच्छा, बाबुलाई चाहिँ यही किनिदिएको हामी अघि। खोल खोल बाबु, छोडिदियो बाबु। ल अब साथीहरू हामी घर गएको। ल साथीहरू हेर्नु त, रात पऱ्यो कि परेन भन्नु त। आज तरकारी पनि किन्न पाइनँ। ल bye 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 bye, राम्ररी बस्नु होला। ल हिँड ल। के भयो? ए उसको सुज। हटिया गर्न पाइनौँ साथीहरू, मासु लगेर काम चलाउनु पर्यो। अस्मिता मासु किन्दैछ साथीहरू। हाम्रो मासु किन्ने पोइन्ट नै यही हो, हामी जहाँ गए पनि मासु किन्न चाहिँ यतै आउँछौँ कि। अनि आज हाम्रो घरमा एकजना आउनु भएको छ पाहुना, बाबाले दुबईबाट पठाइदिनु भएको छ। हाम्रो खेतमा साथीहरू जुन काम गरिदिनुहुन्थ्यो नि नानाले, सो उहाँ नानाको खुट्टा चाहिँ इन्जुरी भएको छ है। गाई ल्याउँदाखेरि चाहिँ उहाँको खुट्टामा गाईको डोरी अल्झ्यो अनि खुट्टाको स्किनहरू चाहिँ अलिकति ड्यामेज भएको छ, I mean scratch लागेको छ उहाँलाई। सो उहाँ अब पानीमा छिर्न सक्नुहुन्न केही दिनको लागि, हप्ता 10 दिन होला। अनि हप्ता 10 दिनसम्म चाहिँ हाम्रो काम त रोकिनु भएन नि साथीहरू, खेतीपातीको काम चाहिँ त्यसरी रोकिँदाखेरि चाहिँ ढिलो हुन्छ नि त। अनि बाबालाई भनेको मैले, बाबा कोही छ भने पठाइदिनु, यतातिर चाहिँ मान्छे भेटिरहेको छैन भनेर। अनि बाबाले चाहिँ एकजना पठाइदिनु भएको छ। अब हामी उहाँले गरिदिनुहुन्छ हाम्रो खेतीबारीको खेतीको काम चाहिँ अहिले केही दिनसम्म हाम्रो नाना ठिक नहुन्जेलसम्म उहाँले गरिदिनुहुन्छ है। कति टाइम लगाएको अस्मिताले हौ साथीहरू। अस्मिताले भन्दै थियो कि पहिला हामी तरकारी किनौँ त्यसपछि ज्वेलर्स जाऊँ। मैले चाहिँ के भने होइन पहिला ज्वेलर्स जाऊँ, काम सकाएर अनि आरामले हटिया गर्नुपर्छ। भरे त अस्मिताले भनेको कुरा मानेको भए ठिक हुन्थ्यो साथीहरू। पहिला चाहिँ हटिया गरेर ज्वेलर्स गएको भए चाहिँ राम्रो हुन्थ्यो। झोलाको जस्तो त्यस्तै छ, एउटै सामान किन्न पाइनौँ। कति टाइम लगाएको अस्मिता? ओ अस्मित भएन। हामीलाई चाहिँ न्यू श्री महालक्ष्मी ज्वेलर्सबाट गिफ्ट दिनुभएको छ है साथीहरू। यो गिफ्ट तपाईँलाई चाहिँ म घर गएर देखाउँछु है के गिफ्ट दिनुभएको छ भनेर। यो भित्र चाहिँ गोल्डको गिफ्ट छ है। यो गोल्डको गिफ्ट हजुरलाई घर गएर अस्मिताले मजाले खोलेर देखाउँछ है के छ भनेर। हामी घर पुगिसक्यौँ साथीहरू। यता हाम्रो अङ्कल आउनु भएको छ आज पाहुना, हेर्न सक्नुहुन्छ यहाँ फ्यानमा हुनुहुन्छ। अघि नै हामी अङ्कल चाहिँ आउनु भएको थियो, हामी बजारमै थियौँ। अब यहाँ ल बुवाले के के पठाइदिनु भयो बाबु? ए यो त अङ्कलको सामान पो हो त, यो त अङ्कलको सामान हो। बुवाले के के पठाइदिनु भएको छ मेरो बाबुलाई? खोइ नातिको लागि के के पठाइदिनु भएको छ हाम्रो बाबाले? पो पाइनएप्पल, ड्रागन फ्रुट खोइ? Dragon fruit?
नै चलो छु भेटबे
ए ड्रागन फ्रुट पाइएन बेटा रे, पाइनएप्पल पायो ल, पाइनएप्पल खाऊ ल। यो पुरै पाइनएप्पल तिम्रो लागि ल। मलाई पनि देऊ ल, मलाई पनि दिने, मलाई पनि दिने कि? पुडी होइन पाइनएप्पल, दलिया कटोर। बुवाले चाहिँ पुडी पठाइदियो भन्दै हुनुहुन्छ पाइनएप्पल नाम सुनेर। अब पहिला साथीहरू अब खाना पकाउँछु। अस्मिता खाना पकाउँछु पहिला होइन?
मिलेर विजय अनि म।
विजय अनि म खाना मिलेर पकाउने। ए मैले चाखिदिने काम, नुन पऱ्यो कि परेन, मसला भयो कि भएन।
म घाट दिने ऊ सामान।
सामान चाहिँ हामी साथीहरू खानासाना खाएर मजाले देखाउँछौँ ल उहाँहरूले के दिनुभएको छ भनेर। एकदमै राम्रो गिफ्ट दिनुभएको छ अस्मितालाई, मायाको चिनो। अस्मितालाई यति सुहाएको छ नि, यति राम्रो छ नि होइन अस्मिता?
अब हामी खानासाना खाएर साथीहरू माथि आइसकेको छौँ सुत्नलाई। अब म हजुरलाई देखाउन गइरहेको छु, आज हामीले चाहिँ श्री न्यू महालक्ष्मी ज्वेलर्सबाट चाहिँ केही सामान दिनुभएको छ उहाँहरूले एज अ गिफ्ट। यहाँ अस्मिताले मम्मीलाई चाहिँ देखाउँदैछ है। खोइ, यहाँ हेर्न सक्नुहुन्छ साथीहरू हाम्रो गिफ्ट। ए ढ्यान्टाड्यान गाइस, यो चाहिँ मालाको, यो माला चाहिँ धेरै महँगो भन्नुभयो है साथी, है अस्मिता?
कसैलाई चाहियो भने साथीहरू महालक्ष्मी ज्वेलर्स जानु, मात्र 10,000मा पाउनुहुन्छ यो।
यो चाहिँ प्योर सुन है साथीहरू, प्योर 24 क्यारेट गोल्डको हो है। यो मालालाई के भन्नुभएको थियो, के माला अस्मिता?
यो?
अँ।
मेरो जेड माला कि?
जेड माला, अँ, जेड माला हो, जेड माला। यो चाहिँ हामीलाई उहाँले उहाँको पसलको एडभर्टाइज उहाँलाई हामीले सपोर्ट गरिदिउँ नि त्यहाँ, त्यही भएर उहाँले चाहिँ एकदम खुसी भएर हाम्रो कामप्रति अनि उहाँहरूले चाहिँ अस्मितालाई चाहिँ यो गिफ्ट दिनुभएको छ।
Thank you. एकदम दामी छ कि?
दामी छ त।
सिम्पल साडीमा लगाएपछि
हो त। अब खानासाना खाएर त सुत्न त आयौँ साथीहरू। अनि अङ्कलले पठाइदिनु भएको छ, तपाईँले हेर्नुभयो, जुन अङ्कल हाम्रो घर आउनु भएको छ उहाँले नै बाबाले पठाइदिनु भएको छ हाम्रो खेतीपातीमा चाहिँ सघाइदिनु भनेर। अब मेन हाम्रो नाना, अब नाना चाहिँ के भयो भने साथीहरू, अब उहाँको पनि अब बेग्लै फन्डा छ, लफडा उहाँको क्या साथीहरू, एकदम बेग्लै खालको। म बसेर भन्छु तपाईँहरूलाई। नानाले हाम्रो खेतमा काम गरेर जुन यो एकातिरको खेत कामहरू सकाउनु भयो, त्यसपछि उहाँले भन्नुभयो अब मैले जति पनि काम गरेँ मेरो पैसाहरू हिसाब खाता गरिदिनु। अनि हामीले चाहिँ उहाँले जति पनि काम गर्नुभएको छ यतातिर जुन एउटा बेग्लैतिरको खेतहरू चाहिँ जुन जुनतिरको खेत सकियो हाम्रो धान रोपेर, सो उतातिरको चाहिँ हामीले हिसाब गरेर पैसाहरू दिइसक्यौँ। किन कपाल तानेको हौ? मस्ती सोचिरहेको छ तिमीलाई? यहाँ म साथीहरूसँग चाहिँ कुरा गरिरहेको छु यार। अनि हामीले चाहिँ उहाँलाई हिसाब गरिदियौँ, अब भोलिदेखि चाहिँ अब अर्को खेत आउँछु है, अर्को खेतमा चाहिँ गरिदिन्छु भनेर चाहिँ उहाँ जानुभयो घर है। भोलि त आउनुहुन्न, आउनुहुन्न, घर गएको, फेरि म घर गएको, खोइ त कहाँ हुनुहुन्छ भनेको, ए रातभरि रक्सी खाएर टुल हुनुभएको छ। म उहाँको घर गएको थिएँ साथीहरू, अनि उहाँलाई भने हिँड्नु न त अब कति सुत्नुहुन्छ भनेर मैले 7:30 बजे गएँ। अनि 7:30 बजे जाँदाखेरि पनि उहाँले के भन्नु, म अझै सुत्छु, उठ्न सक्दिनँ, उठ्दाखेरि मलाई चाहिँ रिङ्गाटा आउँछ। अब रिङ्गाटा आउने मान्छेले त कसरी फेरि लग्नु होइन, अब डर लाग्छ फेरि त्यस्तो मान्छेले काम गर्दा गर्दा फेरि हात खुट्टा काटिहाल्यो भने चाहिँ, कतै लड्यो भने चाहिँ उल्टै अब्जसमा परिन्छ भनेर चाहिँ ल तपाईँ आराम गर्नु, आज होइन भोलिदेखि आउनु होला भनेर भने उहाँलाई। अब एक दिन नआए पनि केही हुन्न, आराम गर्नु भनेको। अर्को दिन त म लिन जाँदाखेरि चाहिँ के भन्नुभयो, यी खुट्टा हेर्नु त ज्वाइँ, खुट्टामा चाहिँ पुरै गाईको डोरी अल्झेर चाहिँ माथिको छाला चाहिँ उक्किएको छ क्या साथीहरू। अब उहाँ त आउन सक्नुहुन्न भन्नुभयो। अब यसपालिको खेती ज्वाइँ म त सक्दिनँ भन्नुभयो डाइरेक्ट, म त सक्दिनँ यसपालिको खेती, अब खुट्टा यस्तो भएको छ, एकदम दुखिरहेछ भनेर भन्नुभयो। अब नयाँ मान्छे ल्याउनु भनेको भन्नुभयो। मैले पनि उहाँलाई भने ठिकै छ, तपाईँ आउनु त हुन्न, तपाईँहरूको साथी होला नि त नि त्यस्तै काम गर्ने, खेतीबारीमा सघाइदिने भनिदिनु भनेको। अब कोही छैन अरे, सबै प्याक। अनि बाबालाई भनेको, बाबा छ भने पठाइदिनु भयो। अनि बाबाले चाहिँ अङ्कललाई पठाइदिनु भएको छ। अब उहाँ अङ्कलले पनि धेरै पहिला चाहिँ आफ्नो खेतीबारीमा चाहिँ काम गर्नुभएको छ, बिचमा पनि उहाँले चाहिँ यस्तो कामहरू छोडेर चाहिँ अर्कै अर्कै कामहरू गर्नुहुन्थ्यो। अब फेरि पनि अब उहाँले खेतीबारीको काम अब भोलिदेखि चाहिँ हाम्रो ससुरालीमा गरिदिनुहुन्छ। अनि पानी नपरेको कारणले गर्दाखेरि खेतीमा पानी पनि छैन, गर्मी पनि ओभर भइरहेछ। कमसेकम पानी दिनभरि नपरे पनि बेलुकातिर पानी पर्दाखेरि सुत्न मजा आउँछ क्या साथीहरू। यस्तो गर्मी हुन्छ नि, यस्तो गर्मी हुन्छ। यो टिनाको घरमा साथीहरू चाहिँ एउटा चाहिँ के बेफाइदा रहेछ भने, गर्मीको बेफाइदा, दिउँसो तपाईँ माथि आएर बस्नै सक्नुहुन्न, बस्नै सक्नुहुन्न। सुत्न त टाढाको कुरा हो साथीहरू, बस्न पनि सक्नुहुन्न। किनभने भर्याङको घरमा के हुन्छ भने टिना चाहिँ एकदम माथिको तल्लामा चाहिँ टिना एकदम नजिक हुन्छ क्या साथीहरू। हेर्नु न है, टिना एकदम नजिक हुन्छ, हातले पनि छुन सकिन्छ। सो यसको ताप दिउँसोखेरि एकदम हुन्छ। फेरि बेलुका जब हुन्छ नि, फेरि यसको फाइदा छ साथीहरू, गर्मीमा बेलुका भयो भने जब 6-7 बज्छ नि, फेरि यो चिसिहाल्छ क्या, यो चिसिन्छ। अनि चिसो भएपछि अब अहिले चाहिँ फरकै पर्दैन, अहिले फेरि एकदम चिसो फाल्छ क्या। झन् जति पनि पानी पऱ्यो झन् चिसो फाल्छ क्या। पानी पर्दाखेरि त झन् मजा आउँछ, झन् क्या प्यार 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 पानी पर्दाखेरि आवाज आउँछ नि, त्यो त झन् मलाई कानमा सुकुन ल्याउँछ यार साथीहरू। डिजे जस्तो मलाई इफेक्ट गर्दैन त्यो। यसको पानी जब पर्छ नि, छिटाहरू प्याट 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 आवाज आउँछ नि, मलाई झन् निन्द्रा आउँछ क्या, मजा आउँछ मलाई त। सो हवस् त मेरो युट्युब फ्यामिली, आजको भ्लग यहीँ राख्ने बेला भइसकेको छ।
I hope मेरो सम्पूर्ण युट्युब फ्यामिली ह्याप्पी, मस्त, स्वस्थ र व्यस्त हुनुहुन्छ होला। भ्लग हिजो आएन, सो त्यसको लागि म सरी, क्षमा प्रार्थी भन्न चाहन्छु साथीहरू। बाबुलाई सन्चो नभएको कारणले गर्दाखेरि पनि, प्लस मलाई पनि आफैलाई पनि सन्चो नभएको कारणले गर्दाखेरि मैले भ्लगहरू बनाउन पाइनँ साथीहरू। उठ्नै सक्दिनँ थिएँ क्या साथीहरू, एकदमै यो ढाड, ढाड होइन साथीहरू, यो भाग दुखिरहेको थियो मलाई। खेतीको काम गरेर होला साथीहरू, यो एरिया, यो यतातिरको मेरो देब्रे साइड एकदम दुखिरहेको थियो, घाँटी पुरै अड्केर क्या एकदम दुखिरहेको थियो, घाँटी मर्किएर एकदम दुखिरहेको थियो साथीहरू। त्यही भएर चाहिँ म भ्लग बनाउन पाइनँ, आफूलाई पनि सन्चो थिएन, ज्वरो अनि रुगाखोकी लागेको कारणले गर्दाखेरि। अनि सो हस् त मेरो युट्युब फ्यामिली, यति भन्दै जोसँग चाहिँ बिदा लिन चाहन्छु। भेटौँला अबको नेक्स्ट न्यू भ्लगमा। हामीलाई सधैँ माया गरिदिनु हुने सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई हृदयदेखि धन्यवाद।